सो सुरुमा यो स्क्रिनमा हेर्नुहोस्, यो चाहिँ एसआइपी क्यालकुलेटर हो। यदि तपाईँले हरेक महिना 5000 रुपियाँ लगानी गर्दै जानुहुन्छ 20 वर्षसम्मको लागि र हरेक वर्ष एभरेजमा 18%को रिटर्न पाउनुहुन्छ भने तपाईँको at the end of the time 20 वर्षपछि चाहिँ 1 करोड 17 लाख समथिङ रुपियाँ बन्ने रहेछ। सो 5000को लगानी गर्दै गर्दै जाँदाखेरि चाहिँ करोडपति भइने रहेछ। क्या गजब छ नि है। तपाईँले यो कुरा प्राय अन्त पनि सुनिसक्नुभयो होला एसआइपी रिलेटेड भिडियोजहरूमा। तर के यो प्र्याक्टिकल्ली सम्भव पनि छ? यहाँनिर त मैले एजम्सनहरू लिएको छु नि, जस्तै हरेक वर्ष 18%को एभरेज रिटर्न आउँछ भनेर। यो रियलिस्टिक छ त? हामीले एसआइपीबाट कति रिटर्न एक्सपेक्ट गर्न सक्छौँ र एसआइपी गर्ने हो भने पनि कुनमा बेस्ट होला त? आजको भिडियोमा चाहिँ एसआइपी सम्बन्धी सबै इन्फर्मेसनहरू म तपाईँहरूलाई सेयर गर्छु। सुरु गरौँ। पहिलो कुरा, एसआइपी भनेको चाहिँ प्यासिभ वे अफ इन्भेस्टिङ हो। मलाई सेयर मार्केटको उतार चढावदेखि मतलब छैन, तर यसमा लगानी गर्नु छ भन्नुहुन्छ भने one of the option is SIP। यसमा चाहिँ हामीले फिक्स्ड एमाउन्ट फिक्स समयमा हाल्दै हाल्दै जान्छौँ मार्केटमा। विशेष गरी ओपन इन्डेड म्युचुअल फन्डहरू हुन्छ, तिनीहरूको युनिट किनेर चाहिँ हामीले एसआइपी गर्ने हो। अब कति रुपियाँ चाहिँ हाल्ने त? मैले अघि क्यालकुलेसनमा त 5000 रुपियाँ लिएको थिएँ नि त। जरुरी छैन 5000 रुपियाँ होस्, 2000 रुपियाँ, 8000, 10,000, जति रुपियाँ पनि हुन सक्यो। तर तपाईँले महिनामा कति छुट्याउन सक्नुहुन्छ त? त्यही छुट्याएको रकम चाहिँ हाल्दै हाल्दै जाने हो र त्यो कन्सिस्टेन्टली हाल्नु पर्यो कि। यस्तो होइन कि अब आज एक महिना हाल्यो त्यसपछि अर्को महिना नहाल्ने, त्यस्तो होइन। प्रायःको यस्तो हुन्छ है, एक महिनासम्म त हाल्यो, 2 महिना हाल्यो, 3 महिना हाल्यो, पाँचौँ महिना पुग्दासम्म फेरि छैन, छोडिसक्छौँ। किनभने अब मार्केट बढिरहेछ, ए एसआइपी गर्नभन्दा त ट्रेडिङबाटै कमाइँदो रहेछ भन्ने जस्तो लाग्छ, अथवा मार्केट घटेछ भने चाहिँ एसआइपी is a scam, काम छैन जस्तो लाग्छ नि त। धेरैको हुने भनेको यो हो। डेटाले पनि देखाउँछ, म्युचुअल फन्ड एसोसिएसन अफ इन्डियाको अनुसार 48% मान्छेहरू जसले एसआइपी सुरु गर्छन् नि, उनीहरूले 2 वर्षमा छोडिसक्छन् रे। 5 वर्षसम्म पुग्दाखेरि त 90% जस्तोले छोडिसक्छन्। लास्टमा रहने भनेको त कति, त्यही 5-10% न हो। प्राय हरेक फिल्डमा हुने भनेको यो हो के। सो तपाईँले चाहिँ अब एसआइपी गर्ने सोच्नुहुन्छ भने चाहिँ त्यो पहिले माइन्ड मेकअप के गर्नु पर्यो भने I will be consistent no matter what. मैले यो छोटो समयको लागि गरेँ होइन, लामो समयको लागि गरेको हो र जेसुकै होस् म पैसा हाल्दै हाल्दै जान्छु भनेर चाहिँ प्रिपेयर हुनु पर्यो। नत्र भने त एसआइपी किन गर्नु पर्यो र है। कम्तीमा पनि 10 वर्षको लागि चाहिँ एसआइपी गर्ने भनिन्छ के कम्तीमा पनि, किनभने 10 वर्ष भनेको डिसेन्ट एउटा लङ्गर पिरियड अफ टाइम हो। यति बेला चाहिँ बुल मार्केटहरू पनि आउँछ बिच बिचमा र हामीले एउटा एक्सपेक्ट गरेको रिटर्न पाइन्छ भन्ने हो। अब यो रिटर्नको मामलामा हामीले एसआइपीबाट कति पर्सेन्ट रिटर्न एक्सपेक्ट गर्ने त? अघि क्यालकुलेसन गर्दाखेरि त 18% रिटर्न एक्सपेक्ट गरेको थियौँ। 18% गर्दाखेरि अन्तिममा चाहिँ 1 करोड 17 लाख हुने रहेछ। तर यसैमा 2% बढाएर 20% एक्सपेक्ट गरौँ त, एक्सपेक्ट गर्ने न हो है। 20% गर्दाखेरि 1 करोड 58 लाख हुने रहेछ। अब यसमा 30% एक्सपेक्ट गर्ने हो भने त कहाँ हो कहाँ पुग्छ। तर जति पाए त्यति एक्सपेक्ट गरेर भएर धेरै अङ्क मात्रै हेरेर प्रफुल्लित भएर हुँदैन। रियलिस्टिकली हामीले एसआइपीबाट कति चाहिँ रिटर्न कमाउन सकिएला, यसको लागि चाहिँ अहिले नेपालमा जुन जुन यो म्युचुअल फन्डहरू छन् उनीहरूको पर्फर्मेन्स कस्तो छ त, त्यही हेरौँ अनि त्यहीँबाट थाहा हुन्छ। सो यहाँनिर चाहिँ सबै ओपन इन्डेड म्युचुअल फन्डहरूको इन्फर्मेसन छ। हामीसँग चाहिँ अहिले 1 2 3 4 5 6 7 8 वटा ओपन इन्डेड म्युचुअल फन्ड रहेछ जुनमा हामीले एसआइपी गर्न सक्छौँ। एसआइपी गर्ने भनेको नर्मल्ली ओपन इन्डेड ई फन्डहरूमा हो। रिसेन्टली प्रभुले पनि चाहिँ आफ्नो स्किम ल्याएको थियो, तर एकदमै नयाँ भएको हुनाले त्यो यहाँ इन्क्लुडेड छैन। तर यी भनेको एक्जिस्टिङ हाम्रो म्युचुअल फन्डहरू कुनै 5 महिना अगाडि सुरु भएको रहेछ, कुनै चाहिँ 5 वर्ष अगाडि, सबैभन्दा ओल्डेस्ट भनेको चाहिँ 6 वर्ष अगाडि सुरु भएको रहेछ एनआइबिएल सहभागिता फन्ड भन्ने। अब यिनीहरूको पर्फर्मेन्स हामीले यो एनएभीबाट हेर्न सक्छौँ के। एनएभी भनेको चाहिँ नेट एसेट भ्याल्यु। जस्तै एसएसआइएसको चाहिँ 10.87 छ नि अहिले लेटेस्ट NAV as of August 2025। यो हरेक दिन हरेक हप्ता चेन्ज हुँदै जाने हो है। अब यो फन्ड चाहिँ प्रोफिटेबल रहेछ, किनभने एनएभी हाम्रो फर्स्टमा सुरु हुने भनेको 10बाट हो के। 10बाट सुरु भएको यो बढेर 10.87 पुगेछ नि त। सो अहिले चाहिँ 8.7% प्रोफिटमा रहेछ, किनभने मार्केट पनि अहिले फेभरेबल छ, त्यही भएर प्राय हरेक फन्डहरू 10, 11 प्रोफिटेबल नै छन्। सो यो प्रोफिटेबल भइसकेपछि चाहिँ डिभिडेन्ड पनि दिन सक्छन्। म्युचुअल फन्डको रिटर्न भनेको चाहिँ यही डिभिडेन्ड प्लस न्यापको डिफरेन्सबाट क्यालकुलेट गर्ने हो।
यहाँनिर दिएको छ नि रिटर्न सिन्स इन्सेप्सन भनेर, सुरु भएदेखि यी फन्डहरूले कतिको रिटर्न दिए त क्युमुलेटिभ हामीले हेर्ने हो भने सबैभन्दा बढी चाहिँ NIBL SF ले दिएको रहेछ 111.13%। तर यो खुलेको पनि त धेरै भयो नि त, 6 वर्ष। त्यसै गरिकन यो NIBL सहभागिता फन्डको चाहिँ 50.93 रहेछ, 5 वर्ष भयो यो खुलेको। सो यसरी हामीले यहाँनिर मजाले फन्डहरूको रिटर्नहरू देख्न सक्छौँ। तर अब यो टाइमलाई पनि त एडजस्ट गर्नु पर्यो। एनुअल्ली एभरेजमा एनुअल्ली यिनीहरूको रिटर्न चाहिँ कस्तो छ त? यसको लागि चाहिँ हामीले CAGR हेर्नुपर्छ, compounded average annual return. So मैले यहाँनिर एक्सेलमा क्यालकुलेट गरेको थिएँ, CAGR को डेटाहरू यहाँ छ। सबैभन्दा बढी CAGR annual return दिन सकेको चाहिँ कुमारी सुनौलो लगानी योजनाले छ, 18.11%। यो खुलेको 2 वर्ष भएछ, 2 वर्षमा मार्केट फेभरेबल भएको हुनाले नै एनुअल्ली राम्रो दिँदै आइरहेको छ यसले। त्यसपछि NIBL सहभागिता फन्ड 6 वर्षको अन्तरालमा यसको एभरेज एनुअल रिटर्न भनेको चाहिँ 13% छ। त्यसै गरिकन शुभलक्ष्मी कोष, सानिमा फ्लेक्जी फन्ड, NIC Asia dynamic debt फन्डहरू यसरी हाइएस्टदेखि लोएस्ट रिटर्न हामीले यहाँनिर देख्न सक्छौँ। तर यसलाई एभरेज आउट गर्ने हो भने एभरेजमा हाम्रो अहिले म्युचुअल फन्डहरूको रिटर्न के छ भन्दाखेरि 9.48%। कसैको धेरै होला कम होला, तर 9.48% चाहिँ रहेको छ। सो यसबाट हामीले के देख्न सकिन्छ भने म्युचुअल फन्डहरूको अहिलेको कन्टेक्स्टमा त्यति सन्तोषजनक पर्फर्मेन्स छैन, नेप्सेलाई बिट गर्न सकेका छैनन् यिनीहरूले। र यो 9.48 जुन एभरेजमा हामीले रिटर्न देखियो नि, यसमा पनि डिभिडेन्ड दिँदाखेरि त्यो 5% डिभिडेन्ड ट्याक्स काट्छ के, त्यसपछि एक्सपेन्स रेसियो नि हुन्छ, त्यो गर्दाखेरि अझै अलिकति कम होला। सो जुन मैले सुरुमा क्यालकुलेसन गर्दाखेरि 18% एक्सपेक्टेड एनुअल रिटर्न भनेको थिएँ नि, त्यो एकदमै अनरियलिस्टिक भयो है। 18% 20% रिटर्न आउँछ एसआइपीबाट भनेर कसैले भन्छ भने त्यो हावा कुरा हो। हाम्रो नेपाल सेयर मार्केट चाहिँ एकदमै राम्रो पर्फर्म गरेर लामो समयको लागि बुल मार्केटमा गयो भने पनि पोजिटिभली 15% सम्म रिटर्न एक्सपेक्ट गर्न सकिएला, नत्र भए त्यही एसआइपीबाट एभरेजमा आउन सक्ने भनेको 10 to 12% हो, त्यो पनि लङ रनमा। टाइम फ्याक्टरमा आउँ अब। टाइम फ्याक्टरमा कति समयको लागि एसआइपी गर्ने त? कम्तीमा पनि 10 वर्ष गर्ने भनेर हामीले बुझियो। त्यहाँभन्दा माथि जति पनि गर्न सक्नुभयो, 20 वर्ष, 30 वर्ष, 40 वर्ष जति पनि गर्न सक्नुभयो। अब एसआइपी गर्ने भनेको त पछि भविष्यको लागि हो नि त, अब वर्षौँसम्म गरे गरे नमरिन्जेलसम्म त्यो त भएन। तर पनि सकिन्छ भने जति लामो समयसम्म गर्यो त्यति राम्रो हो, किनभने लामो समयमा चाहिँ बिचमा बिहेरै मार्केट आए पनि बुल मार्केट पनि त आउँछन् नि त, र एभरेजमा हामीले जुन एक्सपेक्ट गरेको रिटर्न छ त्यो आउँछ भनेर हो है त। अब यसपछि हाम्रो मेन प्रश्नमा आउँ, कुनमा एसआइपी गर्ने त, which is best mutual fund? यसको लागि अघि हामीले रिटर्न देखिहाल्यो, कुनै कुनै फन्डहरूको चाहिँ एकदमै राम्रो रिटर्न छ, जस्तै कि कुमारी सुनौलो लगानी योजना, NIBL सहभागिता फन्ड। तर यिनीहरूको पनि चाहिँ अहिलेसम्म राम्रो भयो भनेर पछि पनि राम्रै गर्छन् भन्ने ग्यारेन्टी नहुन सक्छ, बट स्टिल उनीहरूको हिस्ट्रिकली एउटा राम्रो पर्फर्मेन्स भएको हुनाले राम्रै गर्लान् कि भनेर एउटा आश चाहिँ हुन्छ है त। त्यसपछि म्युचुअल फन्ड सेलेक्ट गर्दाखेरि चाहिँ तपाईँले अरू अरू फ्याक्टरहरू पनि हेर्न सक्नुहुन्छ, जस्तै कि त्यो फन्डको साइज कत्रो छ त, एसेट अन्डर म्यानेजमेन्ट भन्छ के। अब त्यसको एसेट अन्डर म्यानेजमेन्ट एकदमै ठुलो छ, 8 अर्ब 10 अर्बको छ भने अब त्यसलाई धेरै रिटर्न ल्याउन अलिकति गाह्रो होला। त्यही भएर मिड साइज फन्ड अथवा लो साइज फन्डले चाहिँ धेरै रिटर्न देला। अर्को फ्याक्टर भनेको चाहिँ expense ratio. Expense ratio 1 to 2% सम्म हुन्छ। एकदमै धेरै एक्सपेन्स रेसियो छ भने चाहिँ अब त्यसको रिटर्न अब त्यो एक्सपेन्समै अलिक बढी जाने भयो नि त, त्यही भएर धेरै एक्सपेन्स रेसियो छ भने पनि चाहिँ राम्रो हुँदैन। त्यसपछि अर्को कुरा भनेको चाहिँ म्युचुअल फन्डहरू दुई प्रकारका हुन्छन् है, इक्विटी ओरिएन्टेड फन्ड र debt oriented fund. Equity oriented फन्डले चाहिँ ज्यादातर सेयर मार्केटमा लगानी गर्छन् र डेट ओरिएन्टेड फन्डले चाहिँ फिक्स्ड इन्स्ट्रुमेन्ट जस्तै कि फिक्स्ड डिपोजिट, डिबेन्चरहरूमा पनि लगानी गर्छन्। यसमध्ये चाहिँ यो जुन इक्विटी ओरिएन्टेड फन्ड छन् नि सेयर मार्केटमा लगाउने, यिनीहरूको अलि बढी रिस्क हुन्छ, तर रिटर्न पनि यिनीहरूले नै धेरै दिइरहेका हुन्छन्। धेरै रिटर्न चाहिएको छ भने इक्विटी ओरिएन्टेड म्युचुअल फन्डमा जानु पर्यो। अब यसबाहेक पनि तपाईँ अझै स्मार्ट हुन चाहनुहुन्छ भने चाहिँ तपाईँले टाइमिङ फ्याक्टर पनि कन्सिडर गर्न सक्नुहुन्छ के। सेयर मार्केट ओभरअल जब एकदमै घटिरहेको हुन्छ नि, हाम्रो नेप्से इन्डेक्स अल टाइम हाईबाट 30% भन्दा धेरै घटेको छ भने त्यति बेला यो म्युचुअल फन्डहरू चुज गरेर लगानी गर्नुहुन्छ भने एभरेजमा जुनैमा लगानी गरे पनि एउटा राम्रो रिटर्न बन्ने सम्भावना हुन्छ। सो यो कुरा पनि विचार गर्न सक्नुहुन्छ।
अब समग्रमा भन्नुपर्दाखेरि चाहिँ एसआइपी भनेको एकदमै धेरै पैसा कमाउने, त्यो पनि छोटो समयमा, यस्तो कुनै स्किम हुँदै होइन। तर तपाईसँग चाहिँ पैसा हुन्छ, सेभिङ हुन्छ र त्यसलाई लगाउन चाहनुहुन्छ कतै फिक्स्ड डिपोजिटमा भन्दा सेयर मार्केटमा अलि बढी रिटर्न पाइन्छ भन्ने तरिकाले लगाउन चाहनुहुन्छ भने it is one of the go to option. विशेष गरी तपाईँले चाहिँ आज अब जब सुरु गर्दै हुनुहुन्छ, भविष्यमा गएर एउटा पेन्सन फन्ड बनाउँछु भन्ने तरिकाले एसआइपी गर्नुहुन्छ भने यस त्यो गर्न सकियो। अथवा तपाईँको बालबच्चाहरू छन्, अहिले एकदमै सानो छन्, उनीहरूको एसआइपी अहिलेदेखि गरिदिनु भयो भने 20-22 वर्षसम्म पुग्दाखेरि जब उनीहरू अब त्यसपछि बिजनेस गर्न चाहन्छन्, केही गर्न चाहन्छन् नि, उनीहरूको अलरेडी क्यापिटल भइसकेको हुन्छ के। सो यस्तो तरिकाको लागि चाहिँ हामीले एसआइपी गर्न सकियो। तर एकदमै धेरै रिटर्न एक्सपेक्ट गर्ने चिज चाहिँ होइन पक्कै पनि यो। तपाईँले अब 20% रिटर्न एचिभ गर्छु, त्योभन्दा गर्छु भन्नुहुन्छ भने चाहिँ आफैले नै एक्टिभली राम्रो तरिकाले ट्रेडिङ इन्भेस्टिङ गर्नुपर्छ। I hope आजको भिडियोबाट चाहिँ तपाईँलाई एसआइपी सम्बन्धी धेरै जानकारी भयो, एउटा राम्रो डिसिजन लिन सक्नुहुन्छ होला यति भइसकेपछि। अब यसबाहेक केही क्वेसन्सहरू छन् भने मजाले कमेन्टमा लेख्न सक्नुहुन्छ, म पनि रिप्लाई दिउँला, जसले जान्नु भएको छ उहाँहरूले पनि रिप्लाई दिनुहुन्छ। And then I'll see in the next video. Till then, happy trading, happy investing. Bye bye.